शनिबार हप्ताको महिनाको 4 शनिबार हामीले श्रम गर्दाखेरि कोकाटु पुग्छ भने किन नगर्ने भन्ने कुरा हो। त्यसो हुँदा नेपालको पहिलो व्यक्ति होला निल आर्मस्ट्रङलाई पत्र लेख्ने मान्छे महावीर पुन वैज्ञानिक लाई पत्र लेख्ने चन्द्रमामा पुग्ने पहिलो व्यक्ति होला सायद।
अब निल आर्मस्ट्रङ वैज्ञानिक पहिलो हो।
विमति राख्ने मान्छे पनि चाहिन्छ कि, अनि विमति राख्ने साथीहरूलाई पनि धन्यवाद दिँदै
चाहियो चाहियो हो। यतिकै भिडमा आजको श्रमबारको दिन हाम्रो धनबहादुर राईजी पनि आइसक्नु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार, तपाईँ पनि आइपुग्नु भयो?
नमस्ते। म पनि आइपुगेँ अल्मलिएर पर त्यो पुल नयाँ पुल बन्दै गरेर पुगेको थिएँ।
हजुर हजुर, ए पर पो पुग्नुभयो तपाईँहरू त?
म मात्रै होइन, 6-7वटा बाइक र एउटा बस पनि उता गएको थियो। अनि फर्केर फेरि यता आयौँ। त्यहाँ लोकेसन देखाउने मान्छे नभएर समस्या।
फेरि ओ भनेपछि यसरी अहिले तपाईँ पनि लगभग लगभग निरन्तरतै हामी देखिरहेका छौँ होइन?
म 6 महिना ग्यापपछि चाहिँ निरन्तर
6 महिनापछिको ग्यापपछि चाहिँ कमब्याक फेरि श्रममा आउनु भएको छ।
हजुर एकदम अत्यन्तै राम्रो छ, रमाइलो छ।
मामा कस्तो लागिरहेछ? हजुर
र यो कोकाटुलाई अब हामी पुऱ्याउनु आँट्यौँ होइन, त्यसो हुनाले यसलाई नछुटाउँ भन्ने लागेको।
पक्कै पनि यो 4 नम्बरमा त पुग्दैन यो पानी, र पनि तपाईँ धरानको लागि खटिराख्नु भएको छ होइन?
म त धराने हो, एउटा धरानको एउटा अंश हो नि त। तर सिक्किम, क्यानाडा, युएसए, युके, कहाँ अमेरिकाबाट जुन खालको साउदी, कतार, अरबतिरबाट होइन, जुन खालको चाहिँ दाङ, नवलपरासी कहाँबाट, काठमाडौँबाट, सिक्किमबाट गरेर आइरहेर चाहिँ सहयोग गरिरहेको, आर्थिक सहयोग गरिरहेको छ नि।
हो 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 हो
त्यसो हुँदाखेरि चाहिँ म धरान 4को बासीलाई पनि लाज लाग्छ, अप्ठ्यारो लाग्छ क्या, किनभने हामी धराने हो नि त। तर पनि अहिले तपाईँले एउटा प्रश्न गर्नुभयो, तपाईँले खानुहुन्न नि पानी भन्नु, तर धरानमा एउटा दाङको भाइले के भन्थ्यो भने त्यो नेपालको एउटा स्टेट हो, त्यो विकास हुनु भनेको नेपालको विकास हुनु सुरुवात गर्नु हो भनेर उहाँले भन्नुभएको छ।
हो हो हो
त्यो अनुसारले हामीले यसरी बाहिरबाट सहयोग गरिरहेछ, बाहिरबाट श्रम गरिरहेछ भने हामी तपाईँ धराने भएर धरानमा बसेर श्रम किन नगर्ने भन्ने कुरा रहन्छ क्या। त्यसो हुनाले यो फेरि हरेक जाति, धर्म, संस्कार, संस्कृति जसलाई पनि यो पानी चाहिन्छ होइन र।
पक्कै पनि पक्कै पनि हो हो हो
बाटो, पानी, बत्ती, पुल भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ जाति, धर्म, संस्कार, संस्कृतिसँग कुनै डिपेन्ड हुँदैन। त्यसो हुनाले यसमा हामीले सहयोग गरौँ, श्रम गरौँ भन्ने लागेको। र सम्पूर्णलाई म त धरानवासीहरूलाई सबैले टाइम मिलाएर श्रममा आउनुपर्छ भन्ने लाग्छ, किनभने शनिबार बिदा हो, स्कुल बिदा छ होइन।
हो त। अँ अँ अँ
यही यता बरा क्षेत्रको कुन यो माथि जुटपाखरीतिर चाहिँ शनिबार स्कुल लाग्दो रहेछ होइन, त्यतातिर लाग्दो रहेछ।
हो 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 ए फेरि त्यहाँ चाहिँ अँ
त्यो बाहेकको छुट्टीको बिदाको टाइम चाहिँ हामी श्रम गरौँ, धरानमै आउनुपर्छ भन्ने स्थानीय तहमा आफ्नो ठाउँमा गरौँ भन्ने लाग्छ।
हो हो हो
हिजो म हिलैदेखि फर्किँदै गर्दा भेलटारको चोकमा पनि ट्राफिक प्रहरीहरूले सफा गर्दै हुनुहुन्थ्यो, त्यहाँ दुई चारजना सङ्घ संस्थाको युवाहरूलाई भेला पारेर।
अँ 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 अँ
त्यो तरिकाले उहाँहरूले पनि श्रम गरिरहेको अवस्था छ। त हामीले हरेक आफ्नो आफ्नो स्थानीय तहबाट श्रम गऱ्यौँ भने, आफ्नो तहबाट सरसफाइ गऱ्यौँ भने, आफ्नो तहबाट चाहिँ लागु औषध सम्बन्धीको चाहिँ विरुद्धमा सचेतना जगायौँ भने, आफ्नो आफ्नो तहबाट चाहिँ खानेपानीको व्यवस्थापन गऱ्यौँ भने, आफ्नो आफ्नो तहबाट पुल, बाटो, पुलेसा, बत्ती बनायौँ भने देश विकास हुन त्यति बेर लाग्दैन भन्ने लाग्छ।
हो हो हो
त्यो चाहिँ बजेटभन्दा पनि जनतामा चेतना आयो र जनताले हामी र हाम्रो हो भने जस्तो मेरो साहबले जसरी ऐना हेर्दाखेरि चाहिँ जो देखिन्छ त्यो राष्ट्र बनाउने मान्छे हो, व्यक्ति हो, अरू खोज्नु पर्दैन भने अनुसारले हामी आफैले ऐना हेऱ्यौँ भने हामी आफै राष्ट्र बनाउने व्यक्ति हो नि त।
पक्कै पनि पक्कै पनि
त्यो हिसाबले गर्दा हामीले शनिबार हप्ताको महिनाको 4 शनिबार हामीले श्रम गर्दाखेरि कोकाटु पुग्छ भने किन नगर्ने भन्ने कुरा हो।
हो हो
त्यसो हुनाले रेगुलर जुटिरहेको अवस्था
अब हो 7 दिन पेटको लागि र एक दिन देशको लागि भनेर उहाँले एउटा अभियान ल्याउनु भएको छ होइन?
हो। ठिक हो, हजुर
शनिबार तपाईँले भन्नुभयो, शनिबार त बिदाको टाइममा हामी जे पनि गर्न सकिन्थ्यो नि त, तर एक दिन काम गरौँ न त, यदि यो देश बनिन्छ भने होइन, बनिन्छ भने त काम गर्दाखेरि त आजसम्म धरानमा श्रमदान गरेर धेरै कामहरू त भइरहेको छ नि त होइन?
सकिन्छ, हो हो हो,
तर मान्छेले, कतिपय मान्छेले चाहिँ यो अलिकति नौटङ्की हो भन्ने खालको, स्टन्टबाजी हो भन्ने खालको कुरो गर्दाखेरि चाहिँ त्यतिखेर हुन त तपाईँले पनि धेरै ठाउँमा काम गर्नुभएको छ।
इस्टर्न हो।
सपोज तपाईँले गरिरहेको कामलाई स्टन्टबाजी हो, 4 नम्बरले स्टन्टबाजी गर्यो भन्दाखेरि तपाईँको मन कस्तो हुँदो रहेछ त्यतिखेर चाहिँ?
होइन, मलाई त त्यस्तो लाग्दैन। इस्टर्न बाजी हुँदा विकास हुन्छ भने इस्टर्न गरौँ न। हिजो मेरो साहबलाई बौला भन्दा भने नि होइन, बौला हुँदा धरान विकास हुन्छ भने बौला हामी सबै हौँ न भनेको क्या म चाहिँ क्या होइन।
हो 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 ठिक ठिक,
के अरे विकास हुन्छ समुदाय, तर व्यक्तिगत होइन, समाज, समुदाय र समाजको चाहिँ विकास हुन्छ, समुदायको हकमा सुविधा पुग्छ भने नि हामी बौला पनि हौँ, हामी स्टन्टबाजी पनि गरौँ, झोले पनि हौँ, जे पनि गरौँ, तर हाम्रो भित्रको जुन खालको ऊ छ नि, हाम्रो सोच, त्यो चाहिँ पोजिटिभ हुनु पर्यो।
व्यक्तिगत होइन नि त। हो पक्कै पनि पक्कै पनि
हामीले समाज र समुदायलाई स्वार्थभन्दा बाहिर बसेर समाज र समुदायको लागि समर्पित हुने काम गर्दाखेरि चाहे राति गरौँ, चाहे दिउँसो गरौँ, चाहे बिदामा गरौँ, चाहे नबिदामा गरौँ होइन, त्यो स्वच्छ मनले गर्नुपर्छ भन्ने लाग्छ मलाई।
पक्कै पनि। जस्तै अब देशको अब एउटा होनहार व्यक्तिहरू होइन, जस्तै अब डाक्टर महावीर पुन, ऊ पनि पागल तरिकाले किताब बेचेर यो देशलाई केही गर्छु भनिराख्नु भएको छ।
उहाँले आफ्नो खुट्टा हेर्नु पनि भएको छैन होला कति भयो होइन, खुट्टा हेर्दाखेरि फुटिरहेछ, भिडियोले रेकर्ड गरेको छ होइन।
हो, अँ अँ हो हो,
उहाँको कपडा उहाँले नकिनेको कति वर्ष भयो भन्छ, अर्काले दिएको कुरा लगाएर।
कति वर्ष भयो?
अघि मैले जसपाको सल्लाहकार प्रवक्ता भीम राईसँग भेटेको थिएँ, उहाँले चाहिँ त्यो आविष्कार केन्द्रमा गइरहने नजिकको सम्बन्ध रहेछ।
अँ
म तपाईँलाई एउटा जुत्ता किनिदिन्छु भन्दा मान्नु भएन अरे क्या, जुत्ता किनिदिन्छु, त्यो जुत्ता खुट्टा फुटेको देखेर उहाँले जुत्ता किनिदिन्छु भन्दा मान्नु भएन अरे। भनेको उहाँलाई लाउनु खानुसँग मतलब भएन क्या, उहाँको एउटा ड्रिम छ।
हो हो,
मैले त्यो किताब पनि उहाँको पढिरहेको छु क्या, सायद नेपालको मैले आधी पढेँ, नेपालको पहिलो व्यक्ति होला निल आर्मस्ट्रङलाई पत्र लेख्ने मान्छे महावीर पुन, वैज्ञानिक लाई पत्र लेख्ने, चन्द्रमामा पुग्ने पहिलो व्यक्ति होला सायद होइन, उसलाई पत्र लेख्ने मान्छे पहिलो नेपालको महावीर पुन।
अँ अँ के पाउनु हो मामा, अलिकति भनिदिनुहोस् न। अँ, निल आर्मस्ट्रङ वैज्ञानिक, पहिलो व्यक्ति। अँ अँ
र उसको जवाफ निल आर्मस्ट्रङले दिएन, तर उसको सेकेन्ड म्यानले चाहिँ रिप्लाई गरेको छ अरे क्या, त्यो चिठी समेत राखेको छ किताबमा।
किताबमा, तर त्यो पढ्नु बाँकी छ तपाईँले।
हजुर, अहिले मैले पढेँ त्यो किताब, जुन चिठी पनि छ अङ्ग्रेजीमा छ त्यो होइन, त्यो चिठी पनि समावेश गरेको छ।
अँ
यो हाम्रो महावीर पुनको किताबले चाहिँ यस्तो जोस भरिदिन्छ नि, फर्स्टचोटि हुँदैन, सेकेन्डचोटि, सेकेन्डचोटि हुँदैन, थर्ड, थर्ड हुँदैन, 7मा 4 5 6 7 चोटि ट्राई गरिरहनुपर्छ, गरिरहने, हतोत्साही नहुने भन्ने कुरा छ।
गर्दै जाने, गर्दै जाने, गर्दै जाने।
उहाँलाई चाहिँ त्यो जोस चाहिँ कहाँबाट आएको भने एउटा पृथ्वीलाई 80 दिनमा परिक्रमा गर्न सकिन्छ भन्ने एउटा उपन्यास त्यो अङ्ग्रेजी ब्रिटिसको अमेरिकनको लाइब्रेरीमा भेटेर पढेपछि उहाँलाई त्यस्तो लागेको अरे क्या।
अँ
त्यो 80 दिन कसरी भन्दा त्यहाँ चाहिँ एउटा फर्मेट बनाएको छ क्या, हिन्द महासागर, एटलान्टिक महासागरलाई कसरी काट्ने, पहिला चाहिँ भारत, हङकङ, जापान हुँदै त्यो समुद्र पार गरेर गएर अमेरिका पुग्थ्यो अरे।
अँ अँ अँ
अनि त्यतिखेर जङ्गबहादुर राणा 120 दिनमा बेलायत पुगेको हिस्ट्री पनि छ क्या त्यहाँ, 120 दिनमा हिँडेर अनि पानी जहाजमा चढेर, त्यतिखेर चाहिँ पानी जहाज चाहिँ आविष्कार भएको थिएछ होइन, जापानिज पानी जहाज भयो, यताखेरि इन्डियनको पानी जहाजहरू, त्योबाट चढ्दै अनि जत्थासँग गएको त्यो हिस्ट्री त्यो समेतको छ क्या त्यहाँ।
हो हो हो, जङ्गबहादुर राणा हिँडेर गएको हो। ए अँ अँ
त्यो हेर्दा यस्तो ज्ञानवर्धक छ, यति ज्ञान। उहाँ त्यस्तो ट्यालेन्ट भएर उहाँलाई अमेरिकाले लगेको होइन, उहाँको हरेक रिक्वेस्ट छ क्या। उहाँले त 3 वर्ष कि 4 वर्ष त पत्र मात्रै लेख्यो अरे अमेरिकाको विश्वविद्यालयलाई, अमेरिकाको त्यो अनुसन्धान केन्द्रलाई, अमेरिकाको त्यो के आविष्कार केन्द्रलाई लेखेको लेखेकै पत्र लेखेको लेखेकै त्यहाँको दिग्गज दिग्गज मान्छेहरूलाई लेखे। तर त्यति सयौँवटा पत्र जाँदाखेरि निल आर्मस्ट्रङको सेकेन्ड म्यानले चाहिँ रिप्लाई गरेर क्या, गरेन अरे।
अरूले रिप्लाई गरेन उसलाई। अँ
अनि त्यो चाहिँ त्यो भएर म निल आर्मस्ट्रङ अहिले पनि सम्झिन्छु, सम्झिरहेको छु, त्यो पत्र मसँग छ भन्नुभएको छ। त्यो कुराहरू अब मैले अझै 3 भाग 4 भागमा एक भाग मात्रै पढ्दैछु अहिले होइन।
आहो, अँ, भनेपछि त्यो किताब पढ्दाखेरिको एउटा जीवनीदेखि लिएर सङ्घर्ष कसरी गर्ने, साथसाथै जीवन के हो,
अनि पढ्दाखेरि जीवन के हो र मैले गर्नुपर्ने कर्तव्य र दायित्व कसरी पुरा गर्ने, मेरो हाम्रो एम चाहिँ कसरी लक्ष्य प्राप्ति गर्ने भन्ने कुरा चाहिँ त्यहाँबाट छ क्या, त्यसमा छ अत्यन्तै
त्यहाँ त्यसमा स्पष्ट छ। यसरी एउटा महान व्यक्तिहरू, यो देशले नचिनेको व्यक्तिहरूलाई होइन, अब यसरी भौतरिँदाखेरि त्यतिखेर चाहिँ तपाईँलाई कस्तो हुँदो रहेछ?
होइन। अब भिन्न सोच अरूले सोचेको भन्दा सोच्न छोडेपछि आफूले सोच्न सुरु गरेपछि मात्रै लक्ष्य प्राप्ति गरिन्छ क्या। मान्छेले अब चाहिँ मेरो जिन्दगी सकियो अथवा यसको जिन्दगी यसको लाइफ यात्रा चाहिँ सकियो भनेको टाइमदेखि त्यहाँदेखि यात्रा सुरु गरेको चाहिँ त्यो चाहिँ मजा आउँछ क्या होइन।
हो हो हो,
अब उहाँ त्यस्तो ट्यालेन्ट पनि होइन रहेछ नि त मान्छे त, तर उहाँले चाहिँ यो म त्यहाँ तपाईँकोमा पढ्न पाएँ भने, स्कलरसिपमा पढ्न पाएँ भने म देशमा यस्तो गर्छु, यो हो मेरो लक्ष्य, यो हो मेरो उद्देश्य होइन। म एकदमै दुर्गम क्षेत्रमा छु। त्यतिखेरको अमेरिका जानुलाई उहाँलाई चाहिँ 40,000 नेपाली पैसा चाहिन्थेछ क्या त्यो जमानामा।
त्यो जमानामा
त्यस्तो त्यो पैसा सङ्कलन गर्दाको अवस्थाहरूदेखि लिएर उहाँले धेरै सङ्घर्ष गरे। त्यो सङ्घर्ष गरेर यहाँ आइपुग्दा त महावीर पुनले गरेको सङ्घर्ष हेर्दा त हामी त केही पनि गरेकै छैनौँ क्या,
केही हाम्रो मेयर साहबको केही पनि होइन भनेपछि होइन।
केही पनि गरेका छैनौँ हामीले। त्यस्तो हो क्या तपाईँको, त्यति सङ्घर्ष।
त्यस्तै यति धेरै सङ्घर्ष छ। जाँदा जाँदै श्रममा आउनु भएको छ, के भन्न चाहनुहुन्छ मामा? अब हामी अहिले यो माहौलमा छौँ होइन।
म यो श्रममा आउने सम्पूर्ण मेयर लगायत सम्पूर्ण सङ्घ संस्था समुदाय जाति धर्मदेखि लिएर सबले जसरी यो श्रम चाहिँ हाम्रो धरानको भन्ने व्यक्तित्वहरूलाई चाहिँ भुइँसोरी धन्यवाद भन्न पनि चाहन्छु र जोडिनु भएको छैन भने अझै जोडिनुहोस् पनि भन्न चाहन्छु। हामी जोडियौँ, हामी सबैजना मिलौँ होइन। यो पक्कै पनि खानेपानी चाहिँ हामी जाति धर्म संस्कार संस्कृति चाहिँ छुट्याएर खाने कुरो होइन।
हो हो हो।
सबैले जीवित हामी दुईवटा खुट्टाले हिँड्ने मानव जातिले पिउने पानी अपरिहार्य कुरा हो। यहाँ चाहिँ 10, 11, 18, 15, 17 ले खाने पानी हामीले खाएको सरह हो होइन।
हो हो।
किनभने काठमाडौँबाट बाहिर विदेशबाट अनि दाङ उता पश्चिमको ठाउँहरूबाट चाहिँ त्यत्रो हामीलाई सपोर्ट गरिरहेको छ भने, गर्छ भने, कुनाबाट गरिरहेको छ भने भुटानको साथीहरू अहिले यो अमेरिकामा छ, उहाँहरूले गरिरहनु भएको छ, उहाँहरूले के पाउनुहुन्छ?
कहाँ कहाँ कहाँको संसारको जुनसुकै कुनाबाट सहयोगै भनौँ न होइन, अमेरिकामा हुनुहुन्छ। हो।
उहाँको पुस्ताले पनि पाउने होइन। त्यस्तो व्यक्तिहरूले सहयोग गरिरहेको छ। यसमा जुट्यौँ सबैजना, मेरो आह्वान हामी सबैजना श्रम गरौँ होइन, राम्रो कुरालाई सपोर्ट गरौँ। यदि मेरो साथ पनि कुनै कुरा राम्रो छैन त्यसलाई पनि विरोध गरेर पनि जानुपर्छ, यो चाहिँ राम्रो होइन भनेर पनि जानुपर्छ, बेमती पनि राख्नुपर्छ।
बस, गुड गुड। हो, पर पर।
किनभने 100% श्रम गरियो भने 100%ले चाहिँ श्रम के अरे समर्थन गर्यो भने त्यो श्रमको महत्त्व पनि हुँदैन होइन।
हो हो हो, चाहियो चाहियो।
विमति राख्ने मान्छे पनि चाहिन्छ क्या।
हो हो,
अनि विमति राख्ने साथीहरूलाई पनि धन्यवाद दिँदै समन्वयकारी भूमिका खेल्दै हामीले श्रमलाई सफल गर्नुपर्छ। मेयर साहबले कोकाटुको पानी लगेर नुहाएको दिन हामी सबै नुहाएको जस्तो हुन्छ।
पक्कै पनि पक्कै पनि। हो।
जसले आर्थिक सहयोग गर्यो, जसले नैतिक सहयोग गर्यो, जसले चाहिँ के अरे पोजिटिभ समर्थन गर्यो होइन, र जसले फिजिकली रूपमा यहाँ चाहिँ रात दिन खट्यो, जो चाहिँ खाना भान्सामा चाहिँ खटेर रात दिन हामीलाई चिया नास्ता खाना व्यवस्था गर्नुहुन्छ, सबै टिमलाई मैले धरानको जसले स्वयंसेवकको रूपमा चाहिँ यहाँ खटेर चाहिँ गरिरहनु भएको छ, जसले गाडी घोडा बसहरू ल्याएर सहयोग गरिरहनु भएको छ होइन, जसले चाहिँ यहाँ हरेक कुरामा चाहिँ व्यवस्थापन गर्छ।
हो हो हो। हो हो।
पत्रकार साथीहरू त झन् बिर्सनै हुने कुरै भएन होइन। त्यसमा नगर प्रहरी साथीहरू, नगर गुरुजी साथीहरूदेखि लिएर सम्पूर्णलाई सम्झन चाहन्छु। र आम यो श्रमदानमा जुट्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हरेक शनिबार, अब मङ्गलबार पनि छ तर त्यो दिन चाहिँ हामी अलिक असम्भव हुन्छ, शनिबारको दिन चाहिँ बृहत् रूपमा बसेर काम आएर भेला भएर काम श्रम गरौँ भन्न म चाहन्छु।
हो हो। हस्, धेरै धेरै धन्यवाद मामला।
धन्यवाद।